सुशासन, पारदर्शिता र जवाबदेहिता सहित कार्यक्रम बोगटान दर्पण।
सभ्य, समुन्नत र क्षमतामूलक समाजको निर्माणका लागि भइरहेका हरेक गतिविधिहरूको प्रत्यक्ष जानकारी।
समाज रूपान्तरणका लागि पालिकाका हरेक गतिविधिमा सूक्ष्म निगरानी अब कार्यक्रम बोगटान दर्पणबाट।
हरेक शनिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म। रेडियो सुनेर बस्नुभएका तपाई सम्पूर्णलाई बोगटान दर्पणमा हार्दिक स्वागत छ। बोगटान दर्पणको यो नयाँ श्रृङ्खला लिएर सहकर्मी रश्मि कुँवर र म कृष्ण चन्द उपस्थित भएका छौँ। अबको करिब आधा घण्टा हामी तपाईँको साथमा हुनेछौँ।
रेडियो कार्यक्रम बोगटान दर्पण बोगटान फुट्सिल गाउँपालिका संघको सहकार्यमा मुलुक कम्युनिकेशनले उत्पादन गरेको हो। यो कार्यक्रम डोटी जिल्लामा रहेका 6वटा रेडियोहरू radio Doti, Triveni FM, Shaileshwari FM, Badikedar FM, smart FM र घण्टेश्वर एफएम मार्फत एकैसाथ प्रसारण भइरहेको छ। कार्यक्रम बोगटान दर्पणलाई हप्ताको एक दिन शनिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म सुन्दै आउनु भएको छ। सभ्य र समुन्नत समाजको निर्माण गरी समाजमा सुशासन, पारदर्शिता र जवाबदेहिता प्रदान गर्नु यस कार्यक्रमको मुख्य उद्देश्य हो।
स्थानीय सरकार जनताको नजिकको सरकार हो। स्थानीय सरकारले गर्ने हरेक कार्य सम्पादन नागरिकको दैनिकीसँग जोडिएका हुन्छन्। एउटा नागरिकलाई सहज जीवनयापनका लागि घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा र मनोरञ्जन जस्ता आधारभूत कुराहरूको आवश्यकता पर्दछ। नागरिकका यस्ता आवश्यकताहरूको सुनिश्चित गर्नु सरकारको दायित्व हो। बोगटान फुर्सिल गाउँपालिकाले गरिरहेको कार्य सम्पादन, विकास निर्माणका कार्यहरू, पालिकाको शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, पर्यावरण जस्ता क्षेत्रमा भइरहेका प्रयास लगायतका विविध पक्ष हामी यस कार्यक्रममा समेट्दै आएका छौँ।
यस कार्यक्रममा बोगटान फुट्सिल गाउँपालिकामा भएका विभिन्न गतिविधि प्रस्तुत गर्नुको साथै जनप्रतिनिधि, कर्मचारी तथा सरकारवालाहरूसँगको कुराकानी समावेश गर्दै आएका छौं। हामी कार्यक्रम बोगटान दर्पणको 12औं श्रृङ्खलामा छौं। आजको यस श्रृङ्खलामा पालिका गतिविधि अन्तर्गत नसर्ने रोगको खोज पताल कार्यक्रमको आयोजना गरेको प्रसंग र बोगटान फुट्सिल गाउँपालिकाको शिक्षा शाखाका प्राविधिक सहायक चेतराज बिनाडी तथा पशु सेवा शाखाका प्रमुख निराज रेग्मीसँग गरिएको कुराकानी समावेश गर्नेछौं।
एक व्यक्तिबाट अर्को व्यक्तिमा नसर्ने सूक्ष्म जीवाणुबाट नहुने रोगलाई नसर्ने रोग भनिन्छ। नसर्ने रोगहरूले लामो अवधि सुस्त गतिमा प्रभाव पार्ने गर्दछन्। मुटु तथा रक्तनलीको रोग, मधुमेह, दीर्घ श्वास प्रश्वास सम्बन्धी रोग र क्यान्सर नसर्ने रोगहरूको रूपमा देखिएको छ। यस्ता रोगहरू शरीरको आन्तरिक प्रक्रियामा गडबडी वा असन्तुलन हुँदा देखा पर्दछन्। नसर्ने रोगहरू प्राय व्यक्तिको जीवनशैली, आनीबानी, व्यवहार, मानसिक असन्तुलन, हार्मोनको असन्तुलन, खानपिन जस्ता विभिन्न कारणले देखा पर्दछन्। यस्ता रोगहरू कहिलेकाहीँ वंशाणुगत कारणले सर्ने गर्दछन्। पछिल्लो समय नसर्ने रोग भयावह बन्दै गएको पाइन्छ। अब लाग्दैछौँ यसै विषयमा रहेर तयार पारिएको पालिका गतिविधितर्फ। पालिका गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी किरण धामी।
पालिका गतिविधिमा स्वागत छ। पालिका गतिविधिमा आज हामीले गाउँघर चिकित्सा कार्यक्रमको आयोजना गरिएको प्रसङ्ग लिएर आएका छौँ। डोटीको बोगटान फुर्सेल गाउँपालिकामा गाउँघर चिकित्सा तथा नसर्ने रोगको खोजपटाल कार्यक्रम सम्पन्न भएको छ। यही जेठ 21 गतेबाट बोगटान फुर्सेल गाउँपालिकाको स्वास्थ्य शाखाको आयोजनामा सुरु भएको कार्यक्रम 24 गते सम्पन्न भएको हो। गाउँपालिकाको वडा नम्बर 3 कानाचौरमा रहेको मेल्टा सामुदायिक स्वास्थ्य इकाइबाट सुरु भएको कार्यक्रम काँटै सामुदायिक स्वास्थ्य इकाइ, नानाओवा सामुदायिक स्वास्थ्य इकाइ हुँदै वडा नम्बर 4 को बल्लेकाँडा सामुदायिक स्वास्थ्य इकाइमा सम्पन्न भएको आयोजकले जनाएको छ। नसर्ने रोगको खोज पताल कार्यक्रममा गाउँपालिकाका डाक्टर सञ्जित कुमार यादवले सेवाग्राहीहरूको स्वास्थ्य चेक जाँच गर्नुभएको थियो। डाक्टर यादवलाई ल्याब असिस्टेन्ट डम्बर खड्का र फार्मेसी वीरेन्द्र चन्दले सघाउनु भएको थियो। कार्यक्रममा नसर्ने रोग मधुमेह, उच्च रक्तचाप जस्ता स्वास्थ्य समस्याहरूको खोज पताल गरिएको थियो। साथै डाक्टरबाट बिरामीहरूको स्वास्थ्य चेक जाँच गर्नुका साथै परामर्श पनि गरिएको थियो। यो कार्यक्रमबाट 271 जनाले सेवा पाएको कार्यक्रम संयोजक घनश्याम कठायतले जानकारी दिनुभएको छ। सेवा लिनेहरूमा 120 जना ज्येष्ठ नागरिक, 50 जना बालबालिका र 101 जना अन्य उमेर समूहका रहेका छन्। घर दैलोमै गुणस्तरीय स्वास्थ्य सेवा पाउँदा सेवाग्राहीहरूले खुसी व्यक्त गरेका छन्। उनीहरूले आगामी दिनहरूमा पनि यस्ता कार्यक्रम गाउँघरमा ल्याउनु पर्ने बताएका छन्।
पालिका गतिविधि प्रस्तुत गर्दै हुनुहुन्थ्यो सहकर्मी किरण धामी। यति बेला तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम बोगटान दर्पण। बोगटान दर्पणमा अब पालो भएको छ कुराकानीको। हामीले आज बोगटान फुट्सिल गाउँपालिकाको शिक्षा शाखाका प्राविधिक सहायक चेतराज बिनाडी र पशु सेवा शाखाका प्रमुख निराज रेग्मीसँग कुराकानी गरेका छौं। यति बेला प्रस्तुत गर्दैछौं शिक्षा शाखाका प्राविधिक सहायक चेतराज बिनाडीसँग सहकर्मी किरण धामीले गर्नुभएको कुराकानी।
सर्वप्रथम यहाँलाई कार्यक्रम बोगटान दर्पणमा हार्दिक स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
आराम छु, हजुर आराम हुनुहुन्छ?
एकदम आरामै छौँ। छलफल प्रारम्भ गरौँ सर। खासमा शिक्षा शाखाले बोगटान फुट्सेल गाउँपालिकामा अहिले कस्ता किसिमका कामहरू गरिरहेको छ?
अहिले बोगटान फुट्सिल गाउँपालिकाले विद्यालयको शैक्षिक गुणस्तरलाई कसरी उकास्न सकिन्छ त्यसमा केन्द्रित भएर काम गर्दैछ। यसको लागि हामीले बोगटान फुट्सिल गाउँपालिकाको शैक्षिक गुणस्तर सुधार गर्नका लागि पालिका स्तरमा एउटा अनुगमन तथा निरीक्षण समिति गठन गरेका छौँ। त्यसको संयोजक हाम्रा बोगटान फुट्सिल गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू हुनुहुन्छ। त्यसमा हाम्रो 8 जनाको समिति हुनुहुन्छ। त्यो समितिले 2080 सालमा बोगटान फुट्सिल गाउँपालिकामा रहेका 41वटै विद्यालयको स्थलगत अनुगमन गरेको थियो, जस अन्तर्गत विद्यालयको शैक्षिक, भौतिक, प्रशासनिक र व्यवस्थापकीय पक्षको अध्ययन र अवलोकन गरेको थियो र आगामी दिनमा विद्यालयको सिकाइलाई कसरी उकास्न सकिन्छ भनेर एउटा ठोस कार्ययोजना बनाउनको लागि हामीले एउटा विद्यालयको अनुगमन गरेका थियौँ सर।
अहिलेको समग्र रूपमा बोगटान फुट्सेल गाउँपालिकाको शिक्षाको स्तर चाहिँ के हो सर?
अहिलेको वर्तमान अवस्थामा बोगटान फुट्सिल गाउँपालिकाको शैक्षिक गुणस्तर निकै कमजोर छ। भर्खरै हाम्रो यो शैक्षिक सत्र 2080 सालको कक्षा 8 को परीक्षा पनि हाम्रो एउटा नतिजा एउटा कमजोर देखिएको छ, एउटा निराशाजनक छ। यो हजुरले पनि बुझ्नुभएको होला। र आगामी दिनमा कक्षा 8 को शैक्षिक गुणस्तर सुधार गर्नको निमित्त यसको लागि हाम्रो स्थानीय सरकार, विद्यालयका शिक्षकहरूसँगको एउटा लगत्तै हामीले एउटा समीक्षा कार्यक्रम राखेका थियौँ। त्यो समीक्षा कार्यक्रमको एउटै निष्कर्ष थियो, विद्यालयको शैक्षिक गुणस्तरलाई कसरी उकास्न सकिन्छ भन्नेमा केन्द्रित थियो। सबैजना आफ्नो ठाउँमा आफ्नो एउटा पद र क्षेत्रबाट सबैजनाले प्रतिबद्धता जनाएको छ कि आगामी शैक्षिक सत्रमा 2080 भन्दा 81मा पक्कै पनि कक्षा 8 को शैक्षिक गुणस्तर सुधार गर्नेछ भनेर सरहरूले पनि एउटा प्रतिबद्धता जनाएर जानुभएको छ सर।
अहिलेको 8 कक्षाको नतिजाले गर्दाखेरि फेरि पनि शिक्षाको स्तर अझै कमजोर छ भन्ने देखियो। गत वर्ष एसईको नतिजा पनि यस्तै यस्तै थियो। त्यो भएपछि तपाईँहरूले समिति गठन गरेर काम गरिराख्नु भएको छ। केही नतिजा सुधार होला भन्ने आशा धेरैको थियो होला। यो बिचमा तपाईँहरूले आफ्ना गतिविधिहरू पनि बढाउनु भयो, तर कक्षा 8को नतिजाले गर्दाखेरि होइन फेरि पनि केही पनि सुधार भएन, यो बिचमा एक वर्ष त थियो तर फेरि कमजोर देखियो भन्ने जस्तो यो भयो कि सर, के भयो यसमा चाहिँ?
हजुरले भनेको क्वेसन जायज हो। पक्कै पनि सबैको आशा थियो, पक्कै पनि बोगटान फुट्सिल गाउँपालिकाको गत वर्षको एसईई रिजल्ट पनि एकदम कमजोर देखियो। त्यस लगत्तै हाम्रो 80 सालको कक्षा 8 को रिजल्ट पनि कमजोर देखियो। गत वर्षमा पनि एसईको रिजल्ट आउने बित्तिकै हामीले एउटा विद्यालयका प्रहर र स्थानीय सरकार जुटी बसेर हामीले एउटा समीक्षा गरेका थियौँ। समीक्षाको मुख्य उद्देश्य भनेको त्यही नै थियो, विद्यालयको शैक्षिक गुणस्तर सुधार्नु थियो र त्यसको लागि सबैजनाले त्यहाँ एउटै मात्र उद्देश्य भनेको त्यो शैक्षिक गुणस्तर सुधार्नु थियो। त्यसमा सबैले प्रतिबद्धता जनाएका थियो। लगत्तै हामीले कक्षा 8 को इक्जामलाई पनि 2080बाट कम्तीमा पनि एउटा पालिका स्तरीय बनाउँ र त्यसको एउटा कपी परीक्षण पालिकामा ल्याउँ, कोडिङ डिकोडिङ गरौँ भन्ने एउटा उद्देश्यले हामीले त्यो एउटा नयाँ सिस्टमले अहिले भर्खरै हामीले नयाँ सिस्टम हो बोगटान फुट्सिल गाउँपालिकाको एउटा पालिकामा ल्याउँ, कपी कोडिङ डिकोडिङ गऱ्यौँ र जसले गर्दा हामीले निष्पक्ष स्वतन्त्र रूपमा एउटा इक्जाम गरेका थियौँ। त्यसको रिजल्ट यथार्थ रिजल्ट हाम्रो गर्दाखेरि हाम्रो एउटा कमजोरी नै देखियो र पक्कै पनि हामीले यस रिजल्टलाई आगामी वर्षमा थप सुधार गर्नमा हामी सबै प्रतिबद्ध छौँ। यसका लागि हामीले स्थानीय सरकार शिक्षा शाखा र विद्यालयका प्रशासनिक व्यक्ति र शिक्षकहरू यसको लागि प्रतिबद्धता छन् सर।
यो नतिजा कमजोर आउनुमा जो पालिका स्तरीय परीक्षा थियो यसमा सोधिएका प्रश्नहरू विद्यार्थीहरूले नजानेको अथवा त्यो विद्यालयमा त्यो स्तरको पढाइ नभएको होला कि अथवा विद्यार्थीले नै त्यसरी नपढेर त्यो भएको होला, मिहिनेत नगरेर, यो के भयो होला सर? यो नतिजा यसरी कमजोर देखिनुमा पहिला त राम्रै थियो।
यसको लागि कक्षा 8 को नतिजा कमजोर हुनुको मुख्य कारण त भनेको मलाई लाग्छ सर्वप्रथम त हाम्रो अभिभावकहरूले आफ्ना नानी बाबुहरूको पढाइप्रति चासो र सक्रियता नदेखाउनु पनि एउटा मेन कारण छ भने त्यसको साथसाथै विद्यालय प्रशासन र विद्यालयका शिक्षकहरूबिच पनि एउटा सहयोगको वातावरण नहुनु, असहज वातावरण सिर्जना गर्ने गरेको देखिन्छ। र यसका साथसाथै हाम्रो एउटा शिक्षक, विद्यार्थी र अभिभावक बिच एउटा त्रिकोणात्मक सम्बन्ध हुनुपर्ने थियो, त्यो सम्बन्धको अभाव देखिन्छ। यसका साथै हाम्रो एउटा विद्यालय व्यवस्थापन समिति छ, त्यसको मुख्य काम भनेको आफ्नो विद्यालयको एउटा व्यवस्थापक पक्षलाई एउटा मजबुत बनाउने हो, तर तिनीहरूको समितिको काम, कर्तव्य, अधिकारप्रति त्यो त्यति चासो राखेको देखिँदैन। यसको साथसाथै हाम्रो बोगटान फुर्सी गाउँपालिकामा एउटा विषयगत टिचरको पनि अभाव देखिन्छ, जस अन्तर्गत हाम्रो गणित, अङ्ग्रेजी र विज्ञान विषयको टिचर पाउन कठिनाइ छ र भएका टिचर पनि योग्यता र दक्षता भएका छैनन्।
शिक्षकहरूले सबैको कुराहरू गर्नुभयो यहाँले, शिक्षक, अभिभावक, विद्यार्थी सबैका कमी कमजोरीहरूले गर्दाखेरि चाहिँ यस्तो भएको हुनसक्छ भन्ने कुराहरू चाहिँ यहाँले राख्नुभयो। नतिजा पछि चाहिँ त्यस्तो समीक्षा भयो कि भएन? आठकै नतिजालाई लिएर अरू त तपाईँहरूको भइ नै रहेको छ समग्र शिक्षाको स्तरलाई लिएर, तर 8 कक्षाको मात्रै नतिजालाई लिएर त्यस्तो छलफल अथवा केही त्यस्तो भयो सर?
यसको लागि कक्षा 8 को नतिजाको समीक्षा गर्नको लागि हामीले 2080 चैत 22 गते पालिकाका 12वटा विद्यालयका प्र तथा शिक्षक र हाम्रो पालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्ष र शिक्षा शाखाका सरहरू मिलेर हाम्रो एउटा समीक्षा कार्यक्रम राखेका थियौँ। त्यो समीक्षा कार्यक्रममा पालिकाभरि रहेको एउटा विषयको एउटा नतिजा एनालिसिस गऱ्यौँ, विश्लेषण गऱ्यौँ। त्यसमा सबैभन्दा कमजोर हाम्रो म्याथको देखियो, साइन्सको देखियो र अङ्ग्रेजीको देखियो। यसको लागि हामीले आगामी आर्थिक वर्ष 2081-22 को लागि हामीले एउटा पालिकामा एउटा स्वयंसेवक टिचर राख्ने भन्ने एउटा लक्ष्य राखेका छौँ। त्यो लक्ष्य भनेको विद्यालयमा शिक्षक दरबन्दी अभाव तथा विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि एउटा पालिकाबाट तहगत रूपमा न्यूनतम 3 वटा शिक्षकको व्यवस्थापन गरी शिक्षण सिकाइ सहयोग कोटामा शिक्षक तथा बाल विकास कोटा राख्ने भन्ने एउटा हाम्रो एउटा उद्देश्य लक्ष्य राखेका छौँ। त्यसको लागि हामीले एउटा कार्यपालिकाको 2080 चैत 26 गते हाम्रो कार्यपालिका बैठक थियो। त्यो कार्यपालिकाले एउटा कार्यविधि पनि पास गरिसकेको छ। आउँदो आर्थिक वर्ष 81-22 कोबाट हामीले एउटा स्वयंसेवक टिचर राख्ने भन्ने एउटा कार्यविधि बनाएका छौँ। त्यो कार्यविधि पास भइसकेपछि हाम्रो एउटा गणित, अङ्ग्रेजी, विज्ञान विषयको समाधान हुनेछ भन्ने मैले आशा र अपेक्षा लिएको छु।
स्वयंसेवक टिचरहरू पालिकाभित्रैबाट अथवा एक विद्यालयबाट अर्को विद्यालयमा पठाउनु हुने हो कि अथवा त्यसमा चाहिँ अर्को नयाँ नै टिचरहरू नियुक्ति गर्ने, यसमा के हो सर, कस्तो हो यसमा?
स्वयंसेवक टिचरको हकमा हामीले एउटा नयाँ भ्याकेन्सी खोल्छौँ। त्यो नयाँ भ्याकेन्सी खोल्ने जिम्मेवारी हामीले एउटा विद्यालयले दिएका छौँ। त्यो नयाँ टिचरको तलब भत्ता खुवाउने स्थानीय सरकारले गर्नेछ र परीक्षा चाहिँ हाम्रो बोगटान फुर्सी गाउँपालिकाको कार्यालयमा सञ्चालन गर्नेछौँ। यो नयाँ टिचर आउनेछ यसको लागि।
यसको लागि छुट्टै टिचर चाहिँ हुने नै भयो।
नयाँ टिचर आउँछ, यसको लागि छुट्टै हामी बजेट व्यवस्था पनि गरेका छौँ।
एसईको कुरा गरौँ गत वर्षको र अब यो वर्षको पनि कुरा गरौँ। यो वर्षको एसईको नतिजा अब आउन बाँकी छ, एसई सम्पन्न भएको छ भर्खरै। अब गत वर्षभन्दा सुधार हुने अथवा फेरि त्यस्तै त्यस्तै हुने कस्तो आकलन छ यहाँहरूको?
पक्कै पनि हामीले गत वर्षको एसई रिजल्ट यसपटक थोरै भए पनि सुधार हुनेछ भन्ने मैले आशा र अपेक्षा लिएको छौँ। यसको लागि हाम्रो सरहरूले पनि एउटा कक्षा 10लाई एउटा टार्गेट बनाएर, लक्षित बनाएर हाम्रो धेरै हाम्रो ट्युसन, कोचिङ, होस्टेल पनि चलाएको देखिन्छ। पक्कै पनि हाम्रो एउटा 2-4% बढी भए पनि पक्कै पनि सुधार हुनेछ भन्ने मैले आशा र अपेक्षा लिएको छु एसईको हकमा कक्षा 10 को।
त्यो एसईकै विषयमा जस्तो नतिजा अलिक कमजोर देखिसकेपछि जुन समिति बनाएर नै तपाईँहरू कार्य गरिराख्नु भएको छ, विभिन्न किसिमका अनुगमनहरू गर्ने, त्यसपछि अनुगमन पश्चात गर्नुपर्ने कार्यहरू पनि तपाईँहरूले अगाडि बढाइराख्नु भएको छ। त्यसमा चाहिँ के के कार्यहरू गरिराख्नु भएको छ, सुरुवात कहाँदेखि गर्नुभयो र अहिलेसम्म के के गर्नुभयो?
पक्कै पनि हाम्रो एसई रिजल्टको नतिजा गत वर्ष हामीले एउटा सार्वजनिक भइसकेपछि त्यसको एउटा समीक्षा राखेका थियौँ। त्यो समीक्षाले एउटा हाम्रो विद्यालयको शैक्षिक गुणस्तर कसरी उकास्न सकिन्छ भन्ने हेतुले हामीले एउटा पालिका स्तरीय एउटा उपाध्यक्षज्यूको एउटा अध्यक्षतामा हाम्रो एउटा 8 सदस्यीय समिति गठन भएको थियो। त्यो समितिको मुख्य उद्देश्य भनेको शैक्षिक गुणस्तर सुधार्नु हो। यसका साथसाथै विद्यालय समायोजन, तह घटाउने, दरबन्दी मिलानका कार्य पनि हामीले गरेका छौँ। यसका साथै हामीले यस वर्ष 2080 सालमा हाम्रो चैतसम्म हाम्रो एउटा 3वटा विद्यालयमा एउटा विद्यालय हाम्रो समायोजन गरिसकेका छौँ। जुन समायोजन विद्यालय भनेको साउडी आधारभूत विद्यालय गगुडामा रहेको थियो, त्यो विद्यालयले हामीले वाल्मिकी आबीमा समायोजन गरेका छौँ। यसै गरी हाम्रो एउटा मसानीदेवी आधारभूत विद्यालय बलियागाँडा थियो, 1 देखि 5 सम्म चलेको विद्यालय हो। त्यहाँ हाम्रो एउटा विद्यार्थी सङ्ख्या न्यून भयो को कारणले हामीले यसलाई 1-3 झारेका थियौँ।
त्यहाँबाट हाम्रो एउटा दरबन्दी हामीले एउटा त्यसै वडाको हाम्रो पातला आबीमा हामीले एउटा राखेका छौँ। त्यसै गरी हामीले एउटा कोटिला आबी कोटिला वार्ड नम्बर 3 मा छ, जुन विद्यालय हाम्रो 1-5 मा चलेको थियो। विद्यार्थी सङ्ख्या न्यून भएको कारणले हामीले त्यो विद्यालयलाई 1-3 मा झारेका थियौँ र त्यहाँ पनि हाम्रो 1-3 सञ्चालनमा छ सर।
यो तह घटाउने कुरा र समायोजनको कुरा चाहिँ यहाँले जोड्नुभयो। अन्य ठाउँमा अन्य कामहरू चाहिँ के गरिराख्नु भएको छ? यो अहिले समायोजन र तह घटाउने कुरा चाहिँ यहाँले गर्नुभयो। अन्य क्रियाकलापहरू चाहिँ के भइरहेका छन्? पालिका स्तरमा रणनीतिका कुराहरू होलान्, त्यस्तो छुट्टै योजनाहरू बनिरहेका होलान्, के छ त्यसमा चाहिँ?
त्यसको लागि हामीले अब लगत्तै हामीले एउटा अभिभावक भेला गर्ने, प्रत्येक वडा प्रत्येक विद्यालयमा प्रत्येक वडाको प्रत्येक विद्यालयमा एउटा अभिभावक भेला गर्ने भन्ने हाम्रो एउटा हाम्रो यो योजना रहेको छ। त्यसको लागि हामी प्रत्येक विद्यालयमा गएर एउटा अभिभावक भेला शिक्षासँग सरोकार राख्ने सम्पूर्णको एउटा उपस्थितिमा हाम्रो त्यहाँ अभिभावक भेला सञ्चालन गर्नेछौँ। यसको अलावा हामीले एउटा विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नका लागि हामीले विभिन्न किसिमका शिक्षकलाई दिनुपर्ने तालिमहरू, क्षमता विकासका कुराहरू त्यो हामी राख्नेछौँ। र यसको साथै हामीले एउटा भौतिक संरचना कुराहरू, यो प्रशासनिक कुराहरू, प्रशासनिकलाई दिनुपर्ने एउटा क्षमताको विकास तालिम त्यो पनि हामी आर्थिक वर्षमा त्यो कार्यक्रममा राख्नेछौँ। र यसको लागि बजेटको पनि हामीले एउटा शिक्षक दरबन्दीको अभावलाई हामीले न्यूनीकरण गर्नको लागि एउटा बजेट व्यवस्थापन गरेर आगामी आर्थिक वर्षबाट एउटा स्वयंसेवक टिचर पनि राख्नेछौँ भन्ने हाम्रो एउटा निर्णय भइसकेको छ। यो पक्कै पनि हाम्रो एउटा सनबाट कानुनी हुनेछ, कार्यविधि पास भइसकेको अवस्था हो। यसको लागि स्थानीय सरकार प्रतिबद्ध छ र हामी पनि प्रतिबद्ध चाहिँ छौँ। हजुर,
विद्यालयहरूमा यहाँका केही केही विद्यालयहरूमा दरबन्दीहरू पूर्ण भएको पनि छ, केही ठाउँमा छैन, यहाँले पनि भनिराख्नु भएको छ पटक पटक। र कति विद्यालयमा चाहिँ यस्तो दरबन्दी छैन, दरबन्दी अनुसारको शिक्षकहरू छैन, कति विद्यालयमा चाहिँ त्यस्तो फुलफिल छ?
हाम्रो फुलफिलको हकको भन्ने कुरो हाम्रो एउटा खत्याडीमा मात्रै फुलफिल भएको अवस्था हो। अन्य ठाउँमा हाम्रो अब शिक्षक दरबन्दी अभावै नै कायम छ सर।
किन भयो होला यसरी अभाव अथवा यसमा त्यो दरबन्दी अनुसारको शिक्षकहरू चाहिँ आउन नसक्नुको कारण चाहिँ के सर?
यो नेपाल सरकारले प्रत्येक टोलमा प्रत्येक एउटा वडामा विद्यालय खोल्ने अनुमति दियो, विद्यालय खोल्यो, तर नेपाल सरकारले त्यो अनुसारको विद्यालय खोलेपछि त्यहाँ चाहिने मेन पावर, त्यहाँको भौतिक संरचनाहरू त्यो व्यवस्थापन गरेन सर। नेपाल सरकारको नै त्यो मतिबाट विद्यालय खोल भन्यो, तर शिक्षक दरबन्दी पठाउने कामहरू त्यो गरिएन। मेन भनेको त्यो नियम छ।
माथि सरकारले नै नगर्दाखेरि चाहिँ समस्या भएको हो।
हजुर,
त्यहाँ चाहिँ अब के गर्न सकिने सर? अब शिक्षकहरू हुनुहुन्न होइन, तैपनि पठन पाठन त भइ नै रहेको छ। यसलाई अब फेरि पठन पाठनलाई सहज बनाउन चाहिँ के गर्नुपर्ने, तपाईँहरूले चाहिँ यसमा चाहिँ के भूमिका खेलिराख्नु भएको छ?
यो दरबन्दी अभाव भएको विद्यालयमा पालिकाले एउटा एकमुष्ट रूपमा अनुदान दिइरहेको छ। अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने आगामी आर्थिक वर्ष 2081-82बाट हामीले एउटा पालिका स्तरबाट एउटा विद्यार्थी सङ्ख्याको अनुपातमा र तहगत रूपमा हामीले एउटा शिक्षकको रूपमा एउटा स्वयंसेवक टिचर दिने भन्ने हाम्रो कार्यविधि पास भइसकेको छ। यसको लागि लगत्तै हाम्रो एउटा नयाँ आउँदो आर्थिक वर्षबाट एउटा बजेट व्यवस्था गरेर हामीले एउटा टिचर व्यवस्था गरेर हामीले विद्यालयको शैक्षिक गुणस्तर सुधार्नमा हामी केन्द्रित छौँ। यसमा हामी सबै प्रतिबद्धता छौँ सर।
यो गाउँपालिकामा विद्यार्थीको सङ्ख्या चाहिँ कस्तो छ? बढ्ने विद्यालयमा अथवा घट्ने, के भइरहेको छ यहाँको अवस्था?
हजुरले राख्नुभएको क्वेसन एकदम समय सान्दर्भिक छ। अहिले भनेको मुख्य गरी बोगटान फुड्सिल गाउँपालिका मात्र नभनौँ, पहाडी भूभाग र हिमाली भूभागको जनसङ्ख्याले माइग्रेसन तराईतिर एकदम तीव्र गतिमा भइरहेको छ, जसले गर्दा एउटा विद्यालयमा विद्यार्थी सङ्ख्या न्यून छ, जसले गर्दा नै हाम्रो शिक्षक दरबन्दी सिर्जना गर्न पनि अलिक कठिन जस्तो देखिन्छ। एकातिर भूगोललाई पनि आधार मान्नुपर्ने छ, बच्चा दुईवटा छन् तिनवटा छन् त भूगोल टाढा छ, पढ्ने अधिकार त छ एउटा बच्चालाई पनि छ। त्यसले गर्दाखेरि हाम्रो उता यता जनसङ्ख्यालाई पनि आधार मान्नुपर्ने, भूगोललाई पनि आधार मान्ने, दुइटै कारणले गर्दाखेरि हाम्रो एउटा जनसङ्ख्या थोरै छ तर भूगोलले टाढा छ। त्यस्तो विद्यालयले हामीले एउटा स्वयंसेवक टिचर राखेर पनि हामी उहाँको एउटा पढ्ने शिक्षाबाट वञ्चित गर्ने हामी छैनौँ, उहाँलाई एउटा पढ्ने अवसर दिनेछौँ, जसले गर्दा हाम्रो एउटा कार्यविधि पास भएको छ। त्यसको लागि हामीले एउटा थोरै भए भूगोललाई आधार मानेर पनि हामीले एउटा त्यहाँ स्वयंसेवक टिचर दिनेछौँ भन्ने एउटा हाम्रो निर्णय भएको छ सर।
अघि नै यहाँले जोड्नुभयो जो दरबन्दी अनुसारको चाहिँ शिक्षकहरू खत्याडी माध्यमिक विद्यालयमा चाहिँ हुनुहुन्छ भन्नुभयो, तर यो हुँदाहुँदै पनि खत्याडी माध्यमिक विद्यालयमा पढाइको स्तर फेरि पनि सुध्रिएको देखिँदैन, त्यसको स्तर पनि त्यस्तै नै छ, तर त्यो किन भयो होला सर यसमा चाहिँ?
त्यसमा पनि त्यही हो सर, हाम्रो दरबन्दी शिक्षक दरबन्दी त फुलफिल छ, प्रावि निमावि माविमा फुलफिल छ, तर त्यहाँ हाम्रो एउटा के भन्ने त्यहाँ एउटा शिक्षक र प्रह तथा शिक्षकको बिचको समन्वय नभएको पनि कारण देखिन्छ। एकातिर हाम्रो एउटा विद्यालय व्यवस्थापन समितिको पनि त्यहाँ एउटा खेल्नुपर्ने भूमिका त्यो पनि एउटा निर्वाह गरिदिएन उसले, र अर्को दोस्रोपट्टि एउटा हाम्रो त्यहाँ प्रशासनिक व्यक्ति पनि एउटा टाइम समय समयमा चेन्ज भइरहने, आउने जाने आउने जाने हुनाले त्यहाँ एउटा स्थिर प्रवाह नभएको कारणले गर्दा पनि यहाँ विद्यालयको एउटा पठन पाठन कमजोर देखियो, जसले गर्दा हाम्रो नतिजा पनि सोचे जस्तो आएन। हेर्नुहोस्,
खत्याडी माविमा एकजना गणितको शिक्षक निलम्बित हुनुभएको छ भन्ने सुन्नमा आएको छ। एक वर्ष जति लगभग भइसक्यो उहाँ निलम्बित भएको भन्ने सुन्नमा आयो र यसले गर्दाखेरि विद्यार्थीको पढाइमा चाहिँ असहजता भइरहेको छ, उहाँहरूको पढाइ नै प्रभावित भएको भन्ने सुनिन्छ। यसमा चाहिँ अब पालिकाले के गरिरहेको छ? उहाँको ठाउँमा अर्को शिक्षक पनि राख्न नमिल्ने भन्ने र उहाँको निलम्बन फुकुवा नहुन्जेलसम्म अथवा कारबाही नहुन्जेलसम्म अर्को केही पनि गर्न नमिल्ने भएपछि विद्यार्थीहरूको पढ्ने अधिकार त कुञ्चित हुन्छ कि जस्तो लाग्छ। यसमा चाहिँ गाउँपालिकाले अब के गर्छ?
हजुरले भनेको क्वेसन ठिकै हो। एउटा हाम्रो एउटा माध्यमिक तहमा गणित विषय पढाउने टिचर हाम्रो एउटा एक वर्षभन्दा बढी नै निलम्बित भइसकेको छ। उहाँको एउटा मुद्दा विचाराधीनमै छ, म टुङ्गो लागेको छैन, जसले गर्दा हामीले नयाँ टिचर पाउने अवस्था पनि छैनन्। र यसको लागि हामीले बोगटान फुर्सी गाउँपालिकाले अथवा शिक्षा शाखाले पनि उहाँ प्रहरलाई कसरी हुन्छ, त्यहाँको एउटा निमावि टिचरलाई हुन्छ कि एउटा हाम्रो 11-12 चलेको हाम्रो कृषि धार पनि छ, त्यसमा हाम्रो आइएससी बिएससी एमएससी गरेको टिचर हुनुहुन्छ, उहाँलाई पनि एउटा परिचालन गरेर तर 9-10लाई पनि हेर्न दिनुहोस् सर भनेर हामीले एउटा उहाँलाई रिक्वेस्ट गरेका छौँ। हेरिरहनु पनि भएको छ उहाँहरूले अहिले तत्कालको लागि।
कृषिको कुरा पनि गर्नुभयो यहाँले, प्राविधिक धारको। यसमा विद्यार्थी सङ्ख्या चाहिँ घट्दै गएको, अब हामी विद्यार्थी पाउँदैनौँ कि भन्ने विद्यालयलाई चाहिँ डर भएको कुराहरू सुन्नमा आएको छ। अब यो चाहिँ किन भयो होइन, प्राविधिक धारमा विद्यार्थीहरू सङ्ख्या न्यून हुनुको कारण?
मेन त हाम्रो कक्षा 8 को अहिले 2080 सालको नतिजा एकदम कमजोर छ, जसले गर्दा त्यहाँ विद्यार्थी सङ्ख्या पाउन कठिन छ। र यसको हामीले कक्षा 8 को लागि हामीले एउटा ग्रेड वृद्धि एउटा दुईवटा विषय लागेको विद्यार्थीलाई हामीले एउटा पूरक दिने व्यवस्था गरेका छौँ। त्यसबाट पनि केही विद्यार्थी आउँछन् होला भन्ने, आउँछन्, पास पनि हुन्छन् भन्ने हामीले आशा विषय लिएका छौँ। पक्कै पनि हामीले एउटा विद्यालयले जुन सोचेको थियो, जुन विद्यार्थीले त्यहाँ विद्यार्थी भर्ना आउँछन् गर्न आउँछन् भन्ने मैले आशा गरेको थियो, त्यो चाहिँ देखिएनन्। किन भन्दाखेरि त्यहाँ एउटा जनसङ्ख्या पनि कम छ, भएको कक्षा 8 पास हुने बित्तिकै धेरै जसो विद्यार्थीहरू तराईतिर जाने समस्या त्यो छ भने अर्कोतिर विद्यार्थीहरू धेरै कमजोर छन्, जसले गर्दा कृषितर्फ एउटा इङ्ग्लिस मिडियम हुनाले त्यहाँ नसक्ने कि त्यहाँ त्यो कभर गर्न नसक्ने कारणले गर्दाखेरि कक्षा 9 मा प्राविधिक धारातर्फ भर्ना हुन नरुचाएको अथवा भर्ना गर्न नआएको देखिन्छ सर।
अब शिक्षा शाखाले आगामी दिनमा अब आर्थिक वर्ष 2081-82 पनि लागू हुने तर्खर छ, अब केही समय नै बाँकी छ भनौँ। अब यसको लागि नीति तथा कार्यक्रमहरू तपाईँहरू बनाउनुहुन्छ होला, त्यसमा चाहिँ कस्ता किसिमका कार्यक्रमहरू नीति तथा कार्यक्रमहरूलाई चाहिँ तपाईँ समावेश गर्नुहुन्छ यो शिक्षा शाखाले?
हामीले पक्कै पनि हामीले एउटा विद्यालयको शैक्षिक गुणस्तरलाई नै केन्द्रबिन्दु मानेर हाम्रो शैक्षिक नीति तथा कार्यक्रम गर्नेछौँ। यसको लागि हामीले मेन भनेको एउटा बजेटलाई नै आधार मानेका छौँ। यसको लागि हामीले एउटा विद्यालयमा एउटा अध्यापन गराउने सरहरूको क्षमता विकासका कुराहरू, टिचरका क्षमता विकासका कुराहरू, एउटा विद्यालय व्यवस्थापन समितिको क्षमता विकासका कुराहरू, अभिभावक भेला आयोजना गर्नका लागि पर्ने त्यो पहलहरू र एउटा न्यूनतम एउटा दरबन्दी, न्यूनतम एउटा जनशक्तिको लागि पनि हामीले एउटा त्यहाँ जनशक्तिको लागि पनि हामी व्यवस्थापन गर्नेछौँ। र यसको लागि हामीले एउटा कार्यविधिमै बनाएर हामी एउटा विद्यालयको एउटा शैक्षिक स्थितिलाई उकास्नुको निम्ति हामीले एउटा सबैसँग एउटा सरोकार राख्ने व्यक्तिसँग हामीले छलफल अन्तर्क्रिया गरेर अगाडि बढ्नेछौँ। र यसका लागि हामीले नीतिगत रूपमा एउटा हामी योजना बनाएका छौँ। यो योजना भनेको हाम्रो 10 वर्षीय योजना हाम्रो पारित भइसकेको छ। 10 वर्षीय शैक्षिक गुरु योजना पनि बनाएका छौँ। यो 10 वर्षीय शैक्षिक गुरु योजनामा हामीले एउटा 10 वर्षभित्र हाम्रो बोगटान फुर्सी गाउँपालिकाको शैक्षिक अवस्था कहाँ हुने, अहिले कहाँ छ र 10 वर्षपछि के हुने भन्ने कुराहरू त्यसमा हामीले उल्लेख गरेको छ। पक्कै पनि हामी त्यसमा टेकेर हाम्रो एउटा नीति तथा कार्यक्रमहरू बनाउनेछौँ सर।
10 वर्षे गुरु योजना चाहिँ यो वर्षदेखि आउने आर्थिक वर्षदेखि लागू गर्ने सोचमा हुनुहुन्छ कि अथवा यही वर्षदेखि नै हो?
10 वर्ष शैक्षिक गुरु योजना हाम्रो 2-3 वर्ष अगाडि नै हाम्रो लागू भइसकेको अवस्था हो। यसको लागि हामी प्रत्येक वर्ष थप अभ्यास गरेर हामी जाँदैछौँ सर।
हुन्छ, हामी संवादको अन्तिमतिर पुगिसकेका छौँ। यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ हजुरलाई पनि बोगटान फुर्सी गाउँपालिकाको शैक्षिक अवस्थाबारे मलाई एउटा भन्ने कुरा दिनुभएकोमा यसको लागि पनि हजुरलाई धन्यवाद छ सर।
यति बेला तपाईले सुन्नुभयो बोगटान फुर्सिल गाउँपालिका शिक्षा शाखाका प्राविधिक सहायक चेतराज बिनाडीसँग सहकर्मी किरण धामीले गर्नुभएको कुराकानी। उहाँसँग गाउँपालिकाको समग्र शिक्षाको अवस्था, विगतका कमजोरी र आगामी दिनमा पालिकाले थाल्ने कदम लगायतका विषयमा रहेर कुराकानी गरेका थियौं। अब प्रस्तुत छ पशु सेवा शाखाका प्रमुख निराज रेग्मीसँग गरिएको कुराकानी।
सर्वप्रथम यहाँलाई कार्यक्रम बोगटान दर्पणमा स्वागत छ।
धन्यवाद सर।
पशु सेवा शाखाले कार्य सम्पादन कसरी गरिरहेको छ?
अहिले हामीले जुन म चाहिँ अहिले मङ्सिरबाट यहाँ कार्यकालमा आएँ बोगटान फुर्सिल गाउँपालिकामा।
आएर पशुपन्छीको औषधि खरिद गऱ्यौँ र औषधि खरिद गरेर विभिन्न वार्डहरूमा पठायौँ। अनि कार्यक्रमहरू चाहिँ अहिले हाम्रो खोर सुधार कार्यक्रम छ। अहिले खोर सुधार र बाख्रा खोर सुधार अनि भैँसी गोठ सुधार कार्यक्रम छ। त्यसको चाहिँ सूचना निकालेर हामीले टाँसिसकेर अहिले अनुगमनको कार्यक्रम हुँदैछ। अनुगमन
खोर सुधार भन्नुभएको छ बाख्राको, अनि त्यसपछि भैँसीको गोठ सुधार।
हजुर, बाख्रा खोर सुधार, गोठ सुधार।
यसमा चाहिँ के के काम गर्नुभएको छ? खोर सुधारमा चाहिँ के गर्नुभयो होइन, कसरी काम गरिराख्नु भएको छ, त्यसमा के के हो काम, अनि गोठ सुधारमा चाहिँ के के हो, कसरी काम गरिराख्नु भएको छ?
हजुर हजुर। अब बाख्रा खोर सुधारमा चाहिँ हामीले 20 जना किसानहरूलाई दिने भनेका छौँ फार्मवालालाई।
हजुर,
त्यसमा चाहिँ आवेदन चाहिँ 48वटा परेका छन्। तीमध्येबाट छनौट गरेर जसले राम्रो गरेको छ उसलाई चाहिँ 20 जना छनौट गरेर गर्ने हो। गोठ सुधारको चाहिँ एकजनालाई दिने भनेको छौँ, त्यहाँ चाहिँ आवेदन 2वटा आएको छन्, त्यो चाहिँ एकजना व्यक्तिलाई पर्छ। खोर सुधारमा बाख्राको खोर सुधारमा कस्तो छ भन्दाखेरि अब बाख्राको खोर व्यवस्थापन हो काम। अब तिनीहरूलाई अब प्राविधिकहरू नि लगिन्छ, अब कस्तो कस्तो काम गरिरहेका छन्।
त्यसमा क्राइटेरियाहरू चाहिँ के के छ सर यो खोर सुधारमा? यो गर्यो भने चाहिँ छान्नुपर्ने अथवा कस्तो राम्रो गरेकोमा धेरैको आवेदन आएको छ नि त, त्यसमा पनि अब कस्तोलाई चाहिँ छान्नुहुन्छ तपाईँहरू?
हजुर, त्यस्तोमा अब जसले सर्वप्रथम त अब जसले धेरै बाख्रा पालेको छ त्यही किसानहरूलाई छनौट गरिन्छ। अनि जसले बाख्रालाई अब खोर सुधारको कार्यक्रममा चाहिँ 50,000 चाहिँ यहाँबाट अनुदान दिने हो। त्यो मध्येबाट चाहिँ उसले त्यो 50,000 अनुदान बराबर त्यसले काम चाहिँ कसले राम्रो गरिरहेको छ अब त्यो बराबरको कसैले त अब नगर्न पनि सक्छन्। जसले राम्रो गोठ व्यवस्थापन गरिरहेको छ उसैलाई दिने हो, त्यो अनुगमनसहित हुन्छ।
अनि यो खोर सुधारले चाहिँ व्यावसायिक बाख्रा पालनमा कसरी चाहिँ सहयोग पुग्छ?
हजुर, अब खोर सुधारमा अब जथाभावी डाइरेक्ट पाल्नुभन्दा खोर व्यवस्थित गरियो भने विभिन्न रोगको सङ्क्रमणबाट पनि बच्न सक्छन् बाख्राहरू। खोर सुधार गरियो भने अब तिनीहरूको जुन मल हुन्छ नि त्यो नि संरक्षण हुन्छ।
यी कुराहरूले गर्दाखेरि चाहिँ उहाँहरूलाई फाइदा पुग्ने भयो।
हजुर सर।
अनि अन्य कामहरू चाहिँ यहाँबाट पशु सेवा शाखाले चाहिँ अब पशु पन्छीका कुराहरूमा चाहिँ अन्य के काम गरिरहेको छ? उहाँहरू रोग व्याधका कुराहरू होलान्, सेवाग्राहीहरू कतिको आइरहेका छन्, कसरी काम गर्दैछ?
हजुर, सेवाग्राहीहरू चाहिँ आउनुहुन्छ। सेवाग्राहीको चाप चाहिँ बढीमै छ। अहिले चाहिँ औषधिको माग त्यति पुरा हुन सकेको छैन सेवाग्राहीको अनुसारको।
दैनिक जसो कति जसो सेवाग्राहीहरू आउँछन् एभरेजमा भन्नुपर्दा?
एभरेजमा 25-30वटा आइराख्नुहुन्छ सधैँ।
दैनिक जसो आउनुहुन्छ।
हजुर, दैनिक आउनुहुन्छ।
के समस्याहरू ल्याएर आउनुहुन्छ, कस्तो किसिमको समस्याहरू बढी देखिन्छ यहाँ?
अहिले यताको समस्या भनेको त्यही जुका उपियाँ, त्यहाँबाट अहिले जुन बाख्रालाई अहिले एउटा ल्याफ्नोट सम्बन्धित गिर्खाहरू आउँछ एउटा, त्यो समस्या देखिरहेछ। ठुलै समस्या त छैन, जे होस् त्यही उपियाँ तिनीहरू हुन् समस्याहरू।
औषधिहरू उहाँहरूले यहाँबाट लग्ने त्यस्तो हुन्छ। कहिलेकाहीँ तपाईँ पनि फिल्डमा जाने, उहाँहरूको त्यो हेर्ने काम गर्नुहुन्छ कि रोग कस्तो किसिमको रोग हो, के हो, कसरी चाहिँ उपचार भइरहेको छ?
अहिले चाहिँ त्यस्तो हाम्रो प्राविधिकहरू अहिले हामी कम मात्रामै छौँ। त्यसरी अब हेर्न जाने त मैले भ्याएको छैन, यता शाखामै बस्नुपर्छ। अनि त्यस्तो रोगहरूको समस्या चाहिँ कसैले बोलाउनु भयो भने गइन्छ, बेलुका पनि गइन्छ, राति पनि गएर समस्याहरू समाधान गरिन्छ।
त्यसको मतलब कार्यालय समय बाहेकमा पनि तपाईँ
हजुर, कार्यालय समयमा बाहेक बाहिर पनि गरिन्छ।
आगामी योजनाहरू चाहिँ के गर्नुभएको छ? अब आउने आर्थिक वर्षमा के गर्नुहुन्छ होइन, कसरी चाहिँ काम गर्नुहुने हो?
आगामी दिनहरूमा चाहिँ कार्यक्रमहरू हामीले विभिन्न किसिमका राखेका छौँ। अब तिनीहरू पारित हुन्छन् कि हुँदैनन्। अब त्यसमा चाहिँ नस्ल सुधार नै छ। जे होस् अब बाख्राको नयाँ जातका उन्नत जातका बोकाहरू ल्याउने, उन्नत जातका बाख्राहरू वितरण गर्ने भनेका छौँ अब आगामी दिनहरूमा। हजुर, अब नयाँ उन्नत जातका बाख्राहरू वितरण गर्ने, अब औषधि खरिद त भइहाल्यो, त्यहाँबाट घाँस खेती कार्यक्रम हुन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद, आफ्नो समय उपलब्ध गराइदिनु भयो।
धन्यवाद सर।
यति बेला हामीले प्रस्तुत गरेका थियौं बोगटान फुट्सिल गाउँपालिकाका पशु सेवा शाखाका प्रमुख निराश रेग्मीसँग गरिएको कुराकानी। श्रोता, यिनै विविध गतिविधिसँगै हामी कार्यक्रम बोगटान दर्पणको अन्त्यतिर आइसकेका छौं। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ, जसका लागि मुलुक कम्युनिकेसन सिलगढी डोटीको इमेल muluknews@gmail.com मा पनि इमेल पठाउन र मोबाइल नम्बर 9858466666 मा प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ अथवा तपाईले कार्यक्रम सुनिरहनु भएको रेडियोमा पनि सम्पर्क गर्न सक्नुहुनेछ।
हवस् त, अहिलेसम्म रेडियो सुनेर साथ दिनुहुने तपाई सबैलाई धन्यवाद। प्राविधिक कक्षबाट सहयोग गर्नुहुने 6वटै रेडियोका प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै अर्को हप्ता यसै समयमा भेट्ने बाचाका साथ सहकर्मी रश्मि कुँवर र म कृष्ण चन्द बिदा हुन्छौँ। नमस्कार।